बाँझोको कोख र समाजको टोक्सो। हिमालको फेदीमा फैलिएको एउटा शान्त गाउँ थियो। धुलाम्मे गोरेटो ढुङ्गाले छापिएका आँगनहरू, बिहानै गुन्जिने गाईबस्तुको घण्टीको आवाज र साँझ पर्ना साथ हिरोले ढाकिने पहाडी बस्ती। त्यही गाउँको बीच भागमा एउटा पुरानो घर थियो, जसका भित्ताहरूमा वर्षौंको इतिहास अडिएको थियो। घरका पुराना काठका झ्यालहरू हावासँग कराउँथे अनि चुलोको धुवाँले कालिएका भित्ताहरूले अनगिन्ती आँसु, आशा र पीडाका कथा बोकेका थिए। त्यही घरकी बुहारी थिई सन्ध्या। सन्ध्याको जीवन बाहिरबाट हेर्दा सामान्य देखिन्थ्यो, तर उसको भित्र एउटा गहिरो आँधी चलिरहेको थियो। प्रत्येक बिहान चराहरूको चिरबिर आवाजसँगै उसका आँखा खुल्थे, तर त्यो बिहानैले उसलाई खुसी होइन, एउटा नयाँ डर बोकेर ल्याउँथ्यो। उसले आफ्नो सिरानी भिजेको भेट्थी, कहिले पसिनाले, कहिले आँसुले। 5 वर्ष अघि यही घरमा दुलही बनेर आउँदा सन्ध्या सपनाले भरिएकी थिई। रातो साडी, हातभरि मेहेन्दी, निधारमा चम्किलो सिन्दुर र मनमा हजारौं आशा। गाउँका मानिसहरूले उसलाई हेरेर भनेका थिए, रमेशको घरमा त लक्ष्मी नै भित्री। त्यो दिन सन्ध्या मुस्कुराएकी थिई। उसले सोचेकी थिई, अब यो घर नै उसको संसार हुनेछ। यहाँ माया हुनेछ, सम्मान हुनेछ, आफ्नोपन हुनेछ। सुरुका केही वर्षहरू साँच्चै राम्रो बितेका थिए। रमेशले उसलाई धेरै माया गर्थ्यो। साँझ खेतबाट फर्कन्दा उसका लागि चुरा ल्याइदिन्थ्यो, कहिलेकाहीँ मेलाबाट सारी पनि। सासूले पनि सुरुमा उसलाई आफ्नै छोरी झैँ व्यवहार गर्थिन्। गाउँमा कसैले सन्ध्या काममा निपुण छ भनेर प्रशंसा गरे भने सासूको अनुहार गर्वले उज्यालो हुन्थ्यो। तर समयसँगै त्यो उज्यालो बिस्तारै धमिलो हुँदै गयो। विवाह भएको एक वर्ष बित्यो। गाउँका मानिसहरूले सोध्न थाले, खुसीको खबर कहिले सुनाउने? दोस्रो वर्ष बित्दा त्यो प्रश्न चासोबाट दबावमा बदलियो। तेस्रो वर्षसम्म आइपुग्दा त त्यो प्रश्न व्यङ्ग्य बन्न थाल्यो। सन्ध्याको कोखबाट बच्चाको रोदन गुन्जिएको थिएन र त्यसपछि घरको वातावरण बदलिन थाल्यो।
पहिले स्नेहले बोल्ने सासूको स्वर अब तीखो हुन थालेको थियो। बिहानै चुलोमा आगो फुकिरहेकी सन्ध्यालाई आँगनबाटै सुनिने गरी सासूले भन्न थालिन्, वंश धान्ने सन्तान नभएको घर त मसानघाट जस्तै हुन्छ। सन्ध्याको हात रोकिन्थ्यो। उसले आँखा झुकाउँथी। शब्दहरू तीखा थिए, तर त्योभन्दा तीखो थियो त्यसमा मिसिएको घृणा। रमेश पनि बदलिँदै गयो। पहिले राति अबेरसम्म कुरा गर्ने पति अब मौन बस्न थालेको थियो। उसले सन्ध्याको आँखामा आँखा जुदाउन छाडेको थियो। कहिलेकाहीँ त राति ढिलोसम्म घरै फर्कँदैनथ्यो। फर्के पनि चुपचाप खाना खाएर सुत्थ्यो। सन्ध्याले धेरै पटक कुरा गर्न खोजी, तिमी मसँग किन टाढा हुँदै गएका छौ? रमेशले छोटो जवाफ दिन्थ्यो, कामको तनाव छ। तर सन्ध्या बुझ्थी, त्यो कामको तनाव मात्र थिएन, त्यो समाजको दबाव थियो, त्यो पुरुषत्वको डर थियो, त्यो वंश रोकिने त्रास थियो। गाउँका चौतारीहरूमा गफ सुरु भइसकेका थिए। पधेरामा पानी भर्न जाँदा महिलाहरू कानमा कान लगाएर कुरा गर्थे। सन्ध्या नजिक पुग्ने बित्तिकै उनीहरूको स्वर बदलिन्थ्यो। बिचारी? के बिचारी? बच्चा जन्माउन नसक्नेलाई के काम? कतिपयले त खुल्लम खुल्ला बाँझो भन्न थाले। सन्ध्याको मन बिस्तारै टुक्रिन थाल्यो। रातको समयमा गाउँ निदाउँथ्यो, तर सन्ध्याको कोठामा निद्रा आउँदैनथ्यो। ऊ चुपचाप झ्यालबाट बाहिर हेर्थी। टाढा हिमालमाथि चन्द्रमा चम्किरहेको हुन्थ्यो। उसले आफूलाई प्रश्न गर्थे, के एउटी नारीको मूल्य केवल बच्चा जन्माउनमा मात्र सीमित हुन्छ? उसले आफ्नो जीवन सम्झन्थी। बिहानदेखि रातिसम्म घरको काम, गाईबस्तुको स्याहार, खेतबारी, भान्सा, सासूको सेवा। उसले कुनै जिम्मेवारीबाट पछि हटेकी थिएनन्, तर यी सबै कुरा कसैले देख्दैनथ्यो। सबैको ध्यान केवल एउटै कुरामा थियो, उसको कोख। सन्ध्याले धामी झाँक्रीदेखि मन्दिरसम्म धाई। उसले व्रत बसिन्, गाउँको देवीथानमा बत्ती बालिन्, सहरको ठूलो मन्दिरसम्म पुगिन्। हरेक महिनाको अन्त्यमा जब महिनावारी हुन्थ्यो, ऊ चौलासनमा बसेर घण्टौं रुन्थी। उसलाई लाग्थ्यो, सायद दोष साँच्चै ममै छ।
एक दिन सासूले माइतीबाट आएको कोसेली समेत फिर्ता पठाइदिइन्। जसको कोखमा फल लाग्दैन, उसको माइतीको फल पनि चाहिँदैन। त्यो दिन सन्ध्या भित्रैदेखि भाँची। उसलाई लाग्यो, ऊ अब यो घरकी बुहारी होइन, एउटा बोझ हो। समय बित्दै गयो अनि एक दिन सासूले खुलेर रमेशलाई भन्न थालिन्, अर्को विवाह गर, वंश रोकिएर बस्नु हुँदैन। सन्ध्या कोठाको कुनामा बसेर यी कुरा सुन्थी। उसले आशा गर्थी रमेशले उसको पक्ष लिनेछ, तर रमेश मौन रहन्थ्यो। त्यो मौनता नै सबैभन्दा ठूलो चोट थियो। गाउँभरि अब नयाँ हल्ला फैलियो, रमेशको दोस्रो विवाह हुने रे। सन्ध्यालाई घरभित्रै पराई बनाइयो। खाना छुट्टै खान लगाइयो, कुनै शुभ काममा उसको सहभागिता निषेध गरियो, मन्दिरको पूजा छुन समेत रोक लगाइयो। एक धार्मिक कार्यक्रममा त गाउँकी केही महिलाहरूले खुलेआम भनिदिए, बाँझो आइमाईले देउता छोयो भने दोष लाग्छ। सन्ध्या त्यो दिन मन्दिरको आँगनबाट रुँदै फर्की। धेरै सङ्घर्षपछि सन्ध्या रमेशलाई अस्पताल जाँचका लागि लैजान सफल भई। सहरको ठूलो अस्पताल, चिसो करिडोर, सेता भित्ताहरू अनि प्रतीक्षाले भरिएको वातावरण। सन्ध्या डराएकी थिए। रमेश चिडिएको थियो। यो सबै बेकार हो, उसले भन्यो। धामीले त तिमीमै दोष भनेका छन्। तर परीक्षण भयो। रिपोर्ट आयो। डाक्टरले गम्भीर स्वरमा भने, सन्ध्यामा कुनै समस्या छैन। उहाँ पूर्ण स्वस्थ हुनुहुन्छ। समस्या तपाईँको रिपोर्टमा देखिएको छ। तपाईँको शुक्रकीटको सङ्ख्या र गुणस्तर अत्यन्त कम छ। क्षणभर संसार रोकियो। सन्ध्या स्तब्ध भई। रमेशको अनुहार पहेँलो भयो। त्यसपछि ऊ रिसले चिच्याउन थाल्यो, यो झुट हो। उसले रिपोर्ट खोस्यो, डाक्टरलाई आरोप लगायो अनि अस्पतालबाट बाहिर निस्कियो। बाहिर आएपछि उसले सन्ध्यालाई धम्कायो, यो कुरा कसैलाई भन्यौ भने राम्रो हुँदैन। समाजमा मेरो इज्जत सबैभन्दा माथि छ। सन्ध्या चुप लागि। घर पुगेर सासूले सोधिन्, कसको दोष रहेछ? रमेशले बिना हिचकिचाहट झुट बोल्यो, सन्ध्याकै। त्यो क्षण सन्ध्या भित्रभित्रै मरिन्।
केही महिनापछि रमेशको दोस्रो विवाह भयो। नयाँ दुलही माया घर भित्रिई। सासूको खुसीको सीमै थिएन। गाउँभरि भोज भयो। सन्ध्या भने एउटा कुनामा बसेर हेर्दै रहिन्। माया घरमा आएपछि सन्ध्याको अवस्था दासीभन्दा खराब भयो। सबै भारी काम उसकै भागमा परे। माया घमण्डी स्वभावकी थिइन्। उसले सन्ध्या देख्न साथ व्यङ्ग्य गर्थी, कसैको कोख खाली भयो भने घर पनि रित्तो हुन्छ। रमेश अब पूर्ण रूपमा बदलिसकेको थियो। तर समयले अर्को मोड लियो। एक वर्ष बित्यो। मायाको पनि बच्चा भएन। सासू फेरि चिडिन थालिन्। धामी झाँक्री फेरि बोलाइयो। घरमा फेरि दोषारोपण सुरु भयो। सन्ध्यालाई सत्य थाहा थियो, तर ऊ अझै मौन थिई। एक दिन गाउँको उत्सवमा मायाले सबैको अगाडि सन्ध्यालाई अपमान गरिन्, यो अलक्षिणीका कारण हाम्रो कोख पनि बाँझो भयो। त्यो दिन सन्ध्याको धैर्य टुट्यो। उसले कोठामा गएर 5 वर्षदेखि लुकाएको अस्पतालको रिपोर्ट निकालिन्। आँगनमा भिड जम्मा भएको थियो। सासू, माया, रमेश, गाउँलेहरू। सन्ध्याले काँपेको स्वरमा भनिन्, समस्या ममा होइन, तपाईहरूको छोरामा छ। आँगन स्तब्ध भयो। गाउँका पण्डितले रिपोर्ट पढेर सुनाए। सत्य सबैको अगाडि आयो। रमेशको पुरुषत्वको घमण्ड त्यहीँ चकनाचुर भयो। सासू रोइन्। माया चुप्प भई। गाउँलेहरू फुसफुसाउन थाले। सन्ध्याका आँखा रसाए, तर त्यो पीडाको आँसु थिएन। त्यो बोझ हटेको आँसु थियो। सत्य बाहिर आएपछि सासूले सन्ध्याको खुट्टा समातेर माफी माग्न खोजिन्, तर सन्ध्या अब बदलिएकी थिइन्। उसले शान्त स्वरमा भनिन्, जहाँ आत्मसम्मान छैन, त्यो घर मेरो हुन सक्दैन। उसले आफ्नो सानो झोला प्याक गरिन्। दैलो काटेर बाहिर निस्कदा बिहानको घाम झुल्कदै थियो। गाउँका मानिसहरूले आज उसलाई फरक नजरले हेरिरहेका थिए। हिजोको बाँझो आज सत्यको प्रतीक बनेकी थिइन्। माइती पुग्दा उसका आमा बुबाले आँसुसँगै स्वागत गरे। सन्ध्याले केही दिन आराम गरिन्। त्यसपछि आफ्नो जीवन फेरि उठाउने निर्णय गरिन्। उनलाई सिलाइ बुनाइमा राम्रो सिप थियो। उनले गाउँका उपेक्षित महिलाहरूलाई भेला पारिन्, एउटा सानो समूह बनाइन्।
हामी कमजोर छैनौँ, उनले भनिन्। समाजले दिएको नामले हाम्रो मूल्य तय हुँदैन। बिस्तारै त्यो समूह ठूलो बन्दै गयो। उनीहरूले बनाएका कपडा र सामग्री सहरसम्म पुग्न थाले। सन्ध्या अब अरू महिलाहरूका लागि प्रेरणा बन्दै गइन्। केही वर्षमै सन्ध्याले एउटा संस्था स्थापना गरिन्, सन्ध्या महिला सिप विकास केन्द्र। त्यहाँ विधवा, घरेलु हिंसाबाट पीडित, सन्तान नभएका, घरबाट निकालिएका सबै महिलाहरू आउन थाले। सन्ध्या उनीहरूलाई केवल सिप मात्र सिकाउँदिन्थिन्, उनीहरूलाई आत्मसम्मान सिकाउँथिन्। नारीको शक्ति उसको कोखमा मात्र होइन, उनी भन्थिन्, उसको हिम्मतमा हुन्छ।
गाउँमा परिवर्तन आउन थाल्यो। उता रमेशको जीवन बिग्रदै गयो। मायाले डिभोर्स मागिन्। समाजले उसलाई धोकेबाज भन्न थाल्यो। सासू गाउँमा मुख देखाउन नसक्ने भइन्। रमेश रक्सीमा डुब्न थाल्यो। एक दिन ऊ सन्ध्यासँग माफी माग्न आयो। घर फर्क, उसले भन्यो। सन्ध्याले दृढ स्वरमा जवाफ दिइन्, तिमीले मलाई रानी होइन मान्छे पनि ठानेनौ। म अब फर्किन्न। सन्ध्याले आफ्नो संस्थालाई अझ विस्तार गरिन्। उनले स्वास्थ्य चेतना कार्यक्रम चलाइन्। महिलाहरूलाई प्रजनन स्वास्थ्यबारे जानकारी दिन थालिन्। उनले गाउँका सासूहरूलाई पनि सम्झाइन्, सन्तान नहुनुमा सधैँ बुहारीको मात्र दोष हुँदैन। बिस्तारै गाउँको सोच बदलिन थाल्यो। सन्ध्याले एउटा अनाथालय पनि खोलिन्। यदि मेरो आफ्नै बच्चा भएन भने के भयो, उनले भनिन्। यी सबै बच्चाहरू मेरा हुन्।
बच्चाहरूले उनलाई सन्ध्या आमा भन्न थाले। त्यो सम्बोधनले सन्ध्याको हृदय भरिन्थ्यो। एक दिन बुढी सासू लौरो टेक्दै सन्ध्याको कार्यालय आइपुगिन्। उनले रोँदै भनिन्, मलाई माफ गर न नानी। सन्ध्याले उनलाई पानी दिइन्, सम्मानका साथ बसाइन्। माफ गरिसकेँ, उनले भनिन्, तर म फर्किन सक्दिन। सासू झन धेरै रोइन्। उनले बल्ल बुझिन्, सन्ध्यालाई अपमान गरेर उनले आफ्नै घर उजाडेकी रहेछिन्। समय बित्दै गयो। सन्ध्याको नाम देशभर फैलियो। विभिन्न कार्यक्रमहरूमा उनलाई सम्मान गर्न थालियो। एक समारोहमा उनले भाषण दिइन्, कोख रित्तो हुनु भनेको जीवन रित्तो हुनु होइन। सभाहल तालीले गुन्जियो। उता बिरामी र कमजोर बनेको रमेशलाई एक दिन सन्ध्याकै संस्थाले उद्धार गर्यो। सन्ध्या स्वयं उसको उपचारमा लागिन्। रमेश रोयो। मलाई यति ठूलो दया नगर, उसले भन्यो। सन्ध्याले मुस्कुराएर भनिन्, क्षमा नै सबैभन्दा ठूलो मुक्ति हो। साँझको समय थियो। आश्रमको बगैँचामा बच्चाहरू खेलिरहेका थिए। आकाशमा सूर्य अस्ताउँदै थियो। सन्ध्या चुपचाप बसेर त्यो दृश्य हेरिरहेकी थिइन्। उनको अनुहारमा शान्ति थियो। उनले आफैलाई भनिन्, आज म पूर्ण छु। उनको कोखबाट बच्चा जन्मिएन होला, तर उनको ममताले हजारौं जीवन जन्माएको थियो। समाजले उनलाई कहिल्यै बाँझो भनेर चिन्थ्यो। आज त्यही समाजले उनलाई आमा भनेर सम्मान गरिरहेको थियो। सन्ध्याको कथा केवल एउटी महिलाको कथा थिएन। त्यो समाजसँग लड्ने प्रत्येक नारीको कथा थियो। त्यो आत्मसम्मानको कथा थियो। त्यो सत्यको विजयको कथा थियो। र अन्ततः त्यो एउटा यस्तो यात्राको कथा थियो जहाँ आँसुहरू शक्ति बने, अपमान सम्मानमा बदलियो र एउटा बाँझो भनिएकी नारी हजारौं जीवनकी प्रेरणा बनिन्।